रोमानियाको जाडो थाम्नै गाह्रो भने जस्तै क्या, यस्तो चिसो हुन थाल्यो कि धेरै जसो साथीहरूले चाहिँ भन्नुहुन्छ कि यहाँ रोमानियामा चाहिँ पैसा छैन भन्नुहुन्छ क्या, तर यहाँ चाहिँ एउटा हाई स्किल काममा चाहिँ हैन 10,000 युरोसम्म चाहिँ कमाउने मान्छे रहेछन् क्या हाई स्किल काममा।
कतिपय युट्युबर दाजुभाइहरूले चाहिँ हैन 2025 लागे लगत्तै चाहिँ रोमानिया एम्बेसी इन्टरभ्यूको लागि चाहिँ दिल्ली जानु पर्दैन भनेर भन्नुहुन्छ क्या। हेलो साथीहरू, रोमानिया एम्बेसी इन्टरभ्यू इन्डियाको बारेमा भन्नुपर्दा चाहिँ कतिपय साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ होला, 3 लाख कामदार चाहिँ नेपालबाट मात्रै हो, बाफ्रे कति कामदार चाहिएको हैन। उहाँ चाहिँ चाइनिजहरू पनि देखिनुहुन्छ, जापानिजहरू पनि देखिनुहुन्छ हैन। हजुरहरूको इन्डिया एम्बेसीले हेर्ने भनेको चाहिँ हैन, किनभने एकचोटि अब वात्तै काम बढ्दा त कुन काम हेर्ने कुन काम नहेर्ने सबै अब सिस्टमेटिक तरिकाले जानु पर्यो।
हेलो हाई गुड मर्निङ, बुना दिमिन्याचा, शुभ प्रभात हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ रोमानिया एम्बेसी इन्टरभ्यू इन्डियाको बारेमा बनाएको छु साथीहरू हैन। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानललाई लाइक सेयर कमेन्ट गरी सबैमाझ चाहिँ पुर्याइदिनु होला साथीहरू। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले चाहिँ यो च्यानलमा यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ पाउनुहुनेछ साथीहरू। रोमानियाको जाडो थाम्नै गाह्रो भने जस्तै यस्तो चिसो हुन थाल्यो के भन्नु र। यहाँ चाहिँ अब घाम लाग्दा पनि एकदम चिसो हावा चल्छ क्या। यहाँ चाहिँ बाहिर काम गर्नुहुने महानुभावहरू हैन जति पनि हुनुहुन्छ नि नेपाली कामदार, र यहाँ चाहिँ नेपालको मात्रै होइन यहाँको लोकलहरू पनि गर्नुहुन्छ क्या। यहाँको बढी जस्तो मैले रोड साइडमा देखेँ क्या, रोड साइडहरू जति पनि हुन्छ नि यहाँको, अब जस्तै यहाँको नगरपालिकाहरूमा, यहाँको अब बगैँचाहरूमा काम गर्नेहरू हुन्छ नि, पार्कतिर काम गर्नेहरू, विशेष गरी चाहिँ यो रोडहरूमा हैन काम गर्नेहरू, यो पाइपलाइनहरू बिछाउनेहरूमा चाहिँ यहीँको लोकलहरू पनि धेरै हुन्छ क्या। एकदमै चिसो हुन्छ, उहाँहरू चाहिँ चिसो नमानिकन काम गरिरहनुहुन्छ। उहाँहरूको कामलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु, बाफ्रे मान्नुपर्छ। हाम्रो चाहिँ यो भित्री काम भएर पनि हो कि क्या हो, बाहिर निक्लिने बित्तिकै चाहिँ चिसो एकदमै बढी लाग्ने गर्छ क्या। अब बाहिर बाहिरै काम गर्ने हुँदा चाहिँ अलिक बानी हुन्थ्यो होला हैन, अब भित्रभित्रै काम गर्ने भएर चाहिँ अलिक यो बानी छैन, चिसो अलिक बढी लाग्ने गर्छ क्या साथीहरू। हजुरहरूले चाहिँ अस्तिको भिडियोमा हेर्नुभयो होला हैन, 2025 लागे लगतै चाहिँ यहाँ कामदार सर्टेजले गर्दा हैन धेरै मानिसहरू चाहिँ यहाँ रोमानियन सरकारले भित्राउँदैछ क्या। यो चाहिँ हैन हजुरको फ्याक्ट्री लाइनमा नभई, एग्रिकल्चरमा नभई, यो होटल लाइनहरूमा नभई हैन, हजुरको कन्स्ट्रक्सन लाइनमा नभई, हरेक किसिमको क्या, हरेक सेक्टरहरूमा भनौँ न। धेरै जसो साथीहरूले चाहिँ भन्नुहुन्छ कि यहाँ रोमानियामा चाहिँ पैसा छैन भन्नुहुन्छ क्या, तर यहाँ चाहिँ एउटा हाई स्किल काममा चाहिँ हैन 10,000 युरोसम्म चाहिँ कमाउने मान्छे रहेछन् क्या हाई स्किल काममा। अब उहाँको त्यस्तै देशबाट आउनुभएको त्यस्तै काममा हैन 10,000 युरो भनेको अब हजुर नै अनुमान गर्नुहोस् कति हुन्छ यसको हैन। यतिसम्म पनि सेलेरी हुने चाहिँ यहाँ रहेछ क्या हाई स्किल काममा चाहिँ। र कतिपय मानिसहरूले भन्छ यो त युरोपको खाडी हो, यसमा पैसा छैन, यहाँ यस्तो छ त्यस्तो छ हैन। यहाँ चाहिँ कस्तो के हुन्छ भने साथीहरू, मेरो अनुभवमा चाहिँ हजुरको चाहिँ अब यो कम्पनीमा पनि भर पर्छ, हजुरको भाग्यमा पनि भर पर्छ हैन। म चाहिँ यो कुरा प्रत्येक भिडियोमा भन्ने गर्छु। अब यस्तै छ साथीहरू, अब हजुरको कस्तो के छ त, हजुरले कस्तो के काम सिक्नुपर्छ, भाषा कतिको सिक्नुपर्छ हैन, र हजुरभित्र चाहिँ कतिको ट्यालेन्ट छ, र हजुरको साहु चाहिँ कतिको पैसावाला हुनुहुन्छ हैन, त्यसमा पनि भर पर्छ। यो चाहिँ मैले पहिले नै भनिसकेको, फेरि दोहोऱ्याएँ। यस्तै साथीहरू, यहाँ कमाइको मामलामा भन्नुपर्दा हैन, अहिले यस्तो मजाको हरियो देखिन्छ हैन। यो हरियोपन चाहिँ अब चिसो बढे लगत्तै चाहिँ यता पनि हरियै छ अहिले। यहाँ चाहिँ अब चिसो बढे लगत्तै चाहिँ यो सबै हरियोपन हराउँदै जान्छ। हरियोपन हराउँदै गएपछि सबै माटो देखिन्छ कि। चाहिँ हजुरलाई रोमानियाको न्यू अपडेट भन्नुपर्दा यहाँ चाहिँ के कस्तो छ भने चिसो बढे लगत्तै चाहिँ धेरैवटा कम्पनी चाहिँ हैन, सानोतिनो कम्पनीहरू चाहिँ बन्द हुन्छ हैन। र कतिपय कम्पनीहरूले चाहिँ मानिसहरू छुट्टीमा पठाउँछ। यहाँ चिसो बढे लगत्तै चाहिँ अब बाहिरी कामहरू प्रायः चल्दैन नि त। कतिपय कम्पनीले चिसो बढे लगत्तै चाहिँ बाहिर उहाँहरूलाई छुट्टीमा भर पठाउँछ र कतिपयलाई चाहिँ ओभरटाइम नदिकन यहीँ राख्छ हैन, बेसिक ड्युटी दिएर मात्रै राख्छ र चिसो दिनौँ बढिरहेको छ।
हेलो मित्रहरू, कतिपय साथीभाइहरूले चाहिँ एउटा कुराले चाहिँ अलिक कन्फ्युज बनाएको छ क्या। कतिपय युट्युबर दाजुभाइहरूले चाहिँ हैन 2025 लागे लगत्तै चाहिँ रोमानिया एम्बेसी इन्टरभ्यूको लागि चाहिँ दिल्ली जानु पर्दैन भनेर भन्नुहुन्छ क्या। 2025 लागे लगत्तै चाहिँ रोमानिया एम्बेसी चाहिँ नेपालमै खुल्ने कुरा छ। अब चाहिँ एम्बेसीको लागि दिल्ली जाइरहनु नपर्ने, दुःख पाइरहनु नपर्ने, जति पनि एम्बेसी कामहरू हुन्छ नि, अब वर्क पर्मिट आउने हैन, भिजाको लागि भयो, इन्टरभ्यूको लागि सम्पूर्ण कामहरू चाहिँ नेपालबाटै दिन पाइने भनेर भन्नुहुन्छ क्या। यो कुरा चाहिँ अहिलेसम्म साथीहरू कन्फर्म भएको छैन है। सबैभन्दा ठुलो कमजोरी भनेको हाम्रो देशको राजनीतिक हो क्या। राजनीतिक के भन्नु, एउटा सरकार 5 वर्षसम्म मजाले टिकेर काम गरे हैन, राम्रो काम गरे पो, अब केही वर्ष गर्छ फेरि सरकार चेन्ज भइहाल्छ, केही वर्ष गर्छ फेरि सरकार चेन्ज भइहाल्छ क्या। यस्तो कारणले पनि हो क्या रोमानिया एम्बेसी चाहिँ नेपालमा खुल्न नपाएको। एम्बेसीको बारेमा केही चासै छैन हैन। आफ्नो देशको जनता जहीँ जाओस्, जस्तो सुकै गरोस्, जतिसुकै दुःख पाओस् हैन, खालि नेपाल चाहिँ पैसा पठाओस् त्यो मात्रै सोध्छ क्या। राजनीतिकले गर्दा चाहिँ नेपालमा सबैले दुःख पाएका छन् क्या।
यहाँसम्म कि अब खेलाडीहरूले पनि जति सेवा सुविधा पाउनुपर्ने त्यो पनि पाइरहनु भएको छैन क्या, जबकि उहाँहरूले आफ्नो देशलाई चिनाउने काम गरिरहनु भएको छ। उहाँहरूको आफ्नो जिद्दीपन भनौँ कि उहाँहरूको अब यो नराम्रो काम गरेकोपन भनौँ होइन, उहाँहरूले यस्तो कार्य गरे बापत चाहिँ सबैले दुःख पाइरहेको छ क्या। अब उहाँहरूले कुन देशको लागि कति, कुन देशको लागि कति भनेर रकमै छुट्याइदियो भने होइन कति ठुलो कार्य हुन्थ्यो त। अब यहाँ त विदेश आउने त एकदम के भन्ने, अब लुटतन्त्र चलिरहेको छ। एउटै देश जान पनि एउटै रकम छैन क्या। अब रोमानियाकै कुरा गरौँ, अहिले पनि साथीहरू 6.5 लाख 7 लाखमा आइरहनु भएको छ, जबकि यहीँ रोमानिया आउनलाई 9-10 लाख पनि चार्ज गरिरहेको छन् अरे मेन पावरहरूले। के भन्ने अब यहाँ। अब सरकारले यो सम्बन्धी पनि केही नीति नियम बनाइदिएको भए, यो देशमा आउनलाई यति रकम लाग्छ, यो देशमा जान यति रकम लाग्छ होइन, यो देशको लागि चाहिँ म मेरो कामदारहरू यति रकम भए पनि मात्रै पठाउँछु भनेर सरकारले तोक्दै भए त यहाँ स्यालेरी पनि त्यही अनुसारले पाइन्थ्यो नि। केही छैन क्या हामी परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। विदेशमा दुःख पाऊ, पैसा कमाऊ, पठाऊ, डलर भित्राउ देशमा होइन, आर्थिक उन्नति अलिक मजबुत बनाऊ, यस्तै छ के भन्ने अब हामी अभागी दाजुभाइ तथा दिदीबहिनीहरूको होइन। यो कुराहरूलाई छोडौँ होइन, अब आउने दिनहरूमा चाहिँ राम्रो होस् र रोमानिया बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू सबैले आशा गरौँ कि रोमानिया एम्बेसी चाहिँ नेपालमै खुलोस्। रोमानिया एम्बेसी चाहिँ नेपालमा खोलेपछि एकदमै राम्रो हुन्छ क्या। अब दिल्लीसम्म जानु पर्दैन होइन, दिल्लीका ती बसहरूमा, ती ट्रेनहरूमा, ती अटोहरूमा दुःख पाउनु पर्दैन। अब उहाँ पनि अब नेपाली भन्ने बित्तिकै एकदमै लुटतन्त्र चल्छ। कतिपय दिदीबहिनीहरू एक्लै पनि जानुहुन्छ क्या, अब उहाँहरूको झन् कति बिजोक हुन्छ। अब इन्डिया जस्तो ठाउँ होइन, हेर्नु त। हेलो साथीहरू, रोमानिया एम्बेसी इन्टरभ्यू इन्डियाको बारेमा भन्नुपर्दा चाहिँ होइन साथीहरू, 2025 लागे लगतै चाहिँ रोमानिया एम्बेसी इन्डियामा चाहिँ एकदमै चाप बढ्ने सम्भावना छ, किनभने यति धेरै कामदारहरू यहाँ भित्राउँदैछ होइन रोमानिया। यो चाहिँ अब नेपालबाट नभई होइन, इन्डियाबाट नभई, पाकिस्तानबाट नभई होइन, श्रीलङ्काबाट नभई, बङ्गलादेशबाट नभई होइन, पुरै संसारबाटै हो क्या। कतिपय साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ होला, 3 लाख कामदार चाहिँ नेपालबाट मात्रै हो, बाफ्रे कति कामदार चाहिएको होइन, 3 लाख कामदार चाहिँ एसियाबाट मात्रै हो, बाफ्रे कति कामदार चाहिएको रहेछ भन्ने। यस्तो चाहिँ होइन साथीहरू, यो 3 लाख मानिसहरू चाहिँ संसारभरिबाटै है साथीहरू। विकसित देशहरू छ नि, चाइना, कोरिया, जापान होइन, अमेरिका, अस्ट्रेलिया, यी सम्पूर्ण देशहरूबाट चाहिँ यहाँ काम गर्न आउनुहुन्छ क्या कामदारहरू। हामी चाहिँ सोच्छौँ होइन, हामी त नेपाली, हाम्रो देशमा मात्रै रोजगार छैन, स्वरोजगारले भरिपूर्ण भएको देशहरूबाट पनि यहाँ रोमानिया चाहिँ आउनुहुन्छ है। किनभने हामी जब यहाँ सपिङ गर्न जान्छौँ हाम्रो यहाँ मार्केटमा, उहाँ चाहिँ चाइनिजहरू पनि देखिनुहुन्छ, जापानिजहरू पनि देखिनुहुन्छ होइन। र यो अमेरिकन अस्ट्रेलियनहरू त यो छुट्याउनै सकिँदैन। अब यो युरोपभरि होइन, युरोप अमेरिका अस्ट्रेलियाका त सबै एकै नासको हुन्छ र भाषा उहाँहरूले इङ्ग्लिस बोल्दा मात्रै चाहिँ के हुन्छ भने ए यहाँ उहाँहरू चाहिँ रोमानियाको होइन रहेछ, किनभने रोमानियनहरू चाहिँ इङ्ग्लिस बोल्नुहुन्न, यहीँको भाषाहरू बोल्नुहुन्छ होइन। हो यसरी चाहिँ हजुरहरूको 3 लाख मानिस चाहिँ संसारभरिबाट चाहिँ यहाँ भित्रिँदैछ साथीहरू। रोमानिया एम्बेसी इन्टरभ्यू इन्डियाको बारेमा विशेष गरी भन्नुपर्दा चाहिँ उहाँ 2025बाट चाहिँ अझै चाप किन बढ्दैछ भने होइन, सबैभन्दा बढी कामदार चाहिँ रोमानियामा एसियन मुलुकबाट आउँछ क्या। हजुरको जस्तो नेपाल भयो, पाकिस्तान भयो होइन, इन्डिया भयो, बङ्गलादेश, श्रीलङ्का होइन, इत्यादि देशबाट। र हजुरको इन्डिया एम्बेसीले हेर्ने भनेको, हजुरहरूको इन्डिया एम्बेसीले हेर्ने भनेको चाहिँ होइन, 1 नम्बरमा स्वयं इन्डिया भइहाल्यो, 2 नम्बरमा हजुरको नेपाल भइहाल्यो र तेस्रो नम्बरमा चाहिँ हजुरको बङ्गलादेश भयो क्या। यसरी चाहिँ हजुरको तिनै देशबाट चाहिँ धेरै कामदारहरूको काम चाहिँ रोमानिया एम्बेसी इन्डियाबाट हेर्ने हुँदा त्यहाँ त अटोमेटिक नै अब चाप बढ्ने भयो। र हजुरको चाहिँ अब जति पनि कामकाजहरू छ नि 2025 लागे लगत्तै चाहिँ अलिक स्लो हुन्छ जस्तो लाग्दछ मलाई चाहिँ होइन, यो मेरो एक्सपिरियन्समा चाहिँ। किनभने एकैचोटि अब ह्वात्तै काम बढ्दा त कुन काम हेर्ने, कुन काम नहेर्ने, कुन काम हेर्ने, कुन काम नहेर्ने हुन्छ नि त, सबै अब सिस्टमेटिक तरिकाले जानु पर्यो होइन त। ल त साथीहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, सुस्थ तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे।